नेपाल टेलिकमले आज चैत्र 12 गते रातिबाट रिचार्ज रकम बराबरको बोनस ब्यालेन्स प्रदान गर्ने भएको छ। बुधबार दिउँसोबाट नै सुरु गर्ने भने तापनि विभिन्न प्राविधिक समस्याका कारण अब रातिबाट सुरु गर्ने नेपाल टेलिकमले जानकारी दिएको छ। मङ्गलबार नेपाल दूरसञ्चार प्राधिकरणले रिचार्ज बराबरको ब्यालेन्स दिन मोबाइल सेवा प्रदायकलाई निर्देशन दिएको थियो। तर उक्त बोनस ब्यालेन्स टेलिकमको आफ्नो नेटवर्कभित्र फोन गर्न, डाटा चलाउन र एसएमएस गर्न मात्र प्रयोग गर्न सकिनेछ भने अन्य नेटवर्कमा फोन गर्दा भने ब्यालेन्स नै काटिनेछ। यो सेवा प्राप्त गर्न तपाईले कुनै पनि माध्यमबाट एनटिसीमा रिचार्ज गर्नुपर्ने हुन्छ र जति रकम रिचार्ज गर्नुहुन्छ त्यति नै बोनस ब्यालेन्स तपाईले प्राप्त गर्नुहुनेछ। राष्ट्र यतिखेर अप्ठ्यारो स्थितिमा रहेको हुँदा कृपया यसको गलत उपयोग नगरिदिनुहोला। धन्यवाद।